तपाई हामी बीच परिचित अनुहार, उहाँ हुनुहुन्छ सूर्यनाथ उपाध्याय। अनुहार यसकारण परिचित छ, उहाँ नेपाल सरकारको पूर्व सचिव अनि अख्तियार दुरुपयोग अनुसन्धान आयोगका पूर्व प्रमुख आयुक्त र नेपाल भारत प्रबुद्ध व्यक्तिहरूको समूह अर्थात् EPG को सदस्य पनि। सूर्यनाथ उपाध्यायको प्रोफाइलले बताउँछ उहाँ राज्यको महत्त्वपूर्ण पदमा बस्नुभयो र उहाँसँग संवेदनशील सूचना पनि छन्। त्यसैले नागरिकता विधेयकबारे उहाँको यो चिन्ता धेरै नै अर्थपूर्ण छ।
कि सोचौँ, विचार गरौँ, नेपाली भएको नाताले म यो मधेसका हाम्रा साथीहरूलाई पनि म भन्न चाहन्छु र यो अभियान मधेसमा पनि जान्छ। मधेसका ती नेताहरू, पहाडका ती नेताहरू, तिनीहरूसित म प्रश्न गर्न चाहन्छु कि ती नेपालीहरूलाई तपाईँ कसरी चित्त बुझाउनुहुन्छ जसले यो भनिरहेछ कि म मर्दा फेरि मेरो देश रहेको देख्न चाहन्छु। तर यो व्यवस्था जुन तपाईँले ध्यान दिनुभएको छैन, जुन तपाईँले खुकुलो बनाउँदै हुनुहुन्छ, जहाँ तपाईँले खुला सिमाना राख्नुहुन्छ, जहाँ तपाईँको कुनै रेकर्ड राख्नुहुन्न, कुनै बन्देज राख्न रहनुहुन्न, त्यसले म मर्दा फेरि पनि म नेपाली भएर मर्न नपाउने स्थिति क्रिएट हुन्छ।
उपाध्याय जस्तै राज्यको महत्त्वपूर्ण पदमा बसेर काम गरेका अर्का व्यक्ति हुनुहुन्छ देवीराम शर्मा। राष्ट्रिय अनुसन्धान विभागका पूर्व प्रमुख हुनुहुन्छ देवीराम शर्मा। अर्थात् उहाँसँग पनि राज्यसँग जोडिएका महत्त्वपूर्ण सूचना छन् र यसैका आधारमा हुन सक्छ उहाँले जनाएको यो चिन्ता।
यदि यही स्थिति रह्यो भने भोलि या त हामीले यो देशको अस्तित्व गुमाउँछौँ या हामीले निकट भविष्यमा सिभिल वारको सामना गर्नुपर्ने हुन्छ। यसमा अब राजनीतिक दलका नेताहरू, राजनीतिक पार्टीहरू सबै गैर जिम्मेवार छन् भन्न म चाहँदैन, तर केही गैर जिम्मेवारहरू जो नीति निर्माण तहमा रहन्छन् र रहेका छन् तिनीहरूले गर्दा यो मुलुकको अस्तित्वमाथि निकट भविष्यमा सङ्कट देखा पर्ने स्थिति छ।
उपाध्याय र शर्मा जस्ता नागरिक अगुवा तत्काल नागरिकता विधेयक पारितको पक्षमा छैनन्। उनीहरूले विभिन्न दबावमूलक समूह बनाएका छन्। समूहले नागरिकता ऐन 2063लाई संशोधन गर्न बनेको विधेयक रोक्न माग गरेका छन्। साथै 2063को नागरिकता ऐनबाट लाखौं विदेशीले नागरिकता लिएको भन्दै उनीहरूले छानबिन आयोग बनाउन माग गरेका छन्।
2063 सालमा जुन नागरिकता वितरण गरियो त्यो अवैध तरिकाले वितरण गरिएकोमा यसमा छानबिन गर्नको निमित्त एउटा आयोग, सशक्त आयोग गठन हुनुपर्छ।
नागरिक अगुवाले नागरिकता विधेयकमाथि यति धेरै गम्भीर चासो किन राखेका छन्, यो जान्न जरुरी छ। प्रस्तावित विधेयकले नेपाली आमाबाट जन्मेको र बाबुको पहिचान नभएका व्यक्तिलाई वंशजको नागरिकता दिने प्रावधान गरेको, शनाखतको प्रावधानमा खुकुलो बनाइएको र विदेशी नागरिकका सन्तानले सजिलै नागरिकता पाउने अवस्था राखेको नागरिक अगुवाहरूको भनाइ छ, जसले गर्दा भविष्यमा देश फिजीकरण हुने उनीहरूको दावी छ।
हामीले समयमै ध्यान दिन के सकेनौँ भने नेपाल जसरी एउटा के फिजीमा त्यहाँको रैथाने त्यहाँका के भनेदेखि जनताहरू अल्पमतमा परेर जुन विदेशीहरू बहुमतमा पुगेको स्थिति थियो त्यस्तै नियति के पुग्नुपर्छ।
नागरिकता विधेयक सुरुदेखि नै विवादमा छ। गएको साउनमा नै संसदमा पेश भएको यो विधेयक सोही अधिवेशनबाट पास भइसक्नुपर्ने थियो, तर अहिलेसम्म पनि विधेयकमाथि संसदीय समितिमा दफावार छलफल चलिरहेको छ र माननीयहरूको मत पनि फरक फरक छ। यही बेला नागरिक अगुवाहरूले विधेयक रोक्न गृहमन्त्रीदेखि सभामुखसम्मलाई ज्ञापन पत्र बुझाएका छन्। त्यसैले पनि विधेयकको संवेदनशीलतामा सभामुख पनि सतर्क हुनुहुन्छ।
नागरिकता विधेयक पास हुन, तपाईँले भने जस्तो पास हुन गाह्रो छ। त्यहाँ पक्ष र विपक्ष अहिले त प्रक्रियामा जान्छ, हामी त प्रक्रियामा भएको हुनाले अहिले त समितिमा गएको छ। समितिमा भनेको त्यहाँ पक्ष र विपक्ष नै दुइटै छ र विपक्ष पनि कमजोर छैन।
नागरिकताको विवाद विगतमा पनि थियो, अहिले पनि छ र भविष्यमा पनि देखिनेछ। त्यसैले विधेयक पारित अगाडि जनताका प्रतिनिधिले ठण्डा दिमागले सोच्दा देशको हितमा हुनेछ। क्यामेरामा गणेश भूषालका साथमा सृजना घिमिरे, काठमाडौँ।